हामी यस्तै सिङ्गो तृणमूल कङ्ग्रेसले खुदै जित्ने हामीले सोच राखेको छौँ। त्यसमाथि झन् गोजमुमोको अझ उहाँहरू समर्थित, उहाँहरू हाम्रो टिएमसी पार्टी क्यान्डिडेट हुँदा त हामीलाई त अब पुरा विश्वास छ हामी जित्छौँ भन्ने।
र प्रचार प्रसार अभियान कसरी सुरु गर्नुहुन्छ? कहिलेदेखि तपाईँले जनसभा गर्ने कुनै त्यस्तो कार्यक्रम केही रहेको छ?
अब हाम्रो जति पनि जिल्ला स्तरीय लिडर्सहरू छौँ, हामी चाँडै बसेर हामीले प्रचार प्रसार त यस्तै हामीले गरिसकेको छौँ, तर अझ राम्रोसँगले जनता समक्ष पुर्याउनु लागि हामी एउटा मिटिङ बसेर हामी चाँडै गर्नेछौँ।
राज्यको मुख्यमन्त्री पहाडमा आउने कुनै त्यस्तो सम्भावना छ? चुनाव प्रचारको निम्ति तपाईँ निमन्त्रणा गर्नुभएको छ उहाँलाई?
हामी चाहन्छौँ उहाँलाई निम्ताउने। अब उहाँको सेड्युल, किनभने यहाँ उहाँ दार्जिलिङ मात्रै होइन, अब पुरा राज्यभरि चुनाव छ, त्यसोले गर्दाखेरि उहाँको सेड्युल हेर्नुपर्छ। हामी जति रिक्वेस्ट गर्छौँ हाम्रो पार्टी पक्षबाट हाम्रो नेत्री पहाडमा हाम्रो प्रचारको लागि आइदिनुहोस् भन्ने।
यसचोटिको मतदान?
यसचोटिको हामी जनतालाई के चाहन्छौँ भन्दाखेरि पहाड तराई सम्पूर्ण हाम्रो यो दार्जिलिङ लोकसभा क्षेत्र हामीले जति पनि पहाडले पनि भावनाको राजनीति गऱ्यौँ, त्यसमा हामीलाई केही भएन। योपालि यथार्थको राजनीति गरौँ र हामीले हाम्रो क्यान्डिडेटलाई जिताउँ र हामीले पहाडमा शान्ति श्रृङ्खला साथै विकासको लहर छाउँ भन्ने हाम्रो एउटा सन्देश।